हाम्रो पार्टीको चुनाव आउने थियो अरे, यहाँ राजनीतिक मुद्दा बनाउने थियो भन्ने पनि कसै कसैको ध्यान त हुन्छ। ऊ नगरौँ, कोही कोही मान्छेको के हुन्छ भन्दाखेरि यसो हम बाहिर छौँ भने कसै यसो मौका पाए भए
हजुर, समस्या समाधान नभए
समस्या समाधान नभए होइन
84 सालको लागि।
त्यो नै छ, त्यो त छँदैछ।
होइन, तर चाहिँ अधिकांशको चाहिँ मानवता भए मान्छेको कुरा के हो भन्दाखेरि यो चाहिँ समस्या छिटो हल गर्नु हुनुपर्छ भन्ने मान्यता हुन्छ
अद्ध मान्छेको मागी खाने भाँडा बनाइहाल्यो हजुर हामीलाई।
होइन। त्यस कारण के हो भन्दाखेरि यसलाई चाहिँ अब आफ्नो तर्फबाट हामीले कुरा गरिराखेका छौँ। अब सब लगाइछन् भन, अब कसलाई दोष दियो।
अब लगाएको छ भने हजुर त्यसमा व्यवस्था हजुरहरूले मिलाइदियो भने हो मिल्दैन व्यवस्था।
अब यही पालि चाहिँ के हो भन्दाखेरि अब लाग्दै भन्ने कुरा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि एउटा चाहिँ प्याकेज दिएर चाहिँ फटाफट यसलाई चाहिँ उचित प्याकेज, प्याकेज त 5 लाख लैजा 10 लाख लैजा भनेर त हुने होइन समस्यामा।
हजुर हजुर,
अब तम कति साथी छौ, यिनले त सुनेको छ कुरा, वन मन्त्रीसँग मैले त डटेर कुरा राखिदिएँ हुँ,
मैले हजुर राख्नु।
मैले त के पनि भनिदिएँ भने त्यहाँका साथीहरूले बनाएको जग्गा भनेको उनले आफ्ना बलबुताले बनाया हो, त्यस्तो जग्गा सबले बनाएको छ, तपाईँलाई सत्यपालबाट जग्गा दियो भने होइन, मैले त्यही भने होइन। मन्त्रीज्यू सुन्नुहोस् भने मैले मन्त्रीज्यूलाई, त्यो अलि उच्च स्तरीय थियो, फेरि मन्त्री पनि थियो, सचिव पनि थियो, वनको डिजी थियो, आरक्षीको डिजी थियो, र विगतको चाहिँ तमर चाहिँ उसलाई गर्दा हाम्रो मान्यजी थिए, एमपी साउजीकै पहलमा यो मिटिङ सेटअप भएको थियो र त्यहाँबाट एउटा सहसचिवलाई जिम्मा दिएर यसलाई चाहिँ एकुमुलेट गरेर एउटा निष्कर्ष निकाल्ने गरी चाहिँ बनेको। र आजभोलि चाहिँ तपाईँको यो कुरा फ्लोरमा आएर यो हुन लाग्छ। र अहिले लेटेस्ट भनेको तपाईँको जो दिवान सिंहले जग्गा कहाँ छ भन्दाखेरि पहिला नै आयोगको अध्यक्षले गरे हुनाले त्यो जग्गा पनि हेर्ने, अझ पनि हामी अद्दुपट्टि आफ्नो ठाउँबाट हाम्रो बलबुताबाट पनि अरे हेर्न के हेर्नु कुरा, के हेर्नु राज्य कुरा। अब कहिले पारे उहाँ भेटघाटमा मान्छे लगिदियो भन्दा अलाडिए होला केला लगी भनेकै छौँ, अचाक्ली गर्ने, तस्करसँग मिल्ने अनि चाहिँ गरिब जनतालाई गर्ने भनेकै छौँ यहाँ थिए
यहाँबाट सकिने त्यति नै हो, माथिको निकायबाटै हो पहल।
होइन। अब हामीले भने नै अब माथि पनि कुरा गर्छौँ, त्यस्तो कुरा होइन। मिटिङमा मैले भने नि त वन मन्त्री, वन सचिव, यहाँको माननीय डिजी, आरक्षीको डिजी र विगतको योजनालाई चाहिँ निर्णय गरे हो नि त त्यहाँ, होइन र?
हजुर हजुर,
मैले त त्यही मिटिङमा भन्दै यिनले बनाएको जो जग्गा छ यिनीहरू आफ्नो बलबुता हो, त्यो सबले बनाएका छन्, यिनलाई सत्यपाल लगाइदिनु पर्दछ।
परदेश परदेश फेरि परदेश मान्ने
प्रदेश मान्य सबै बसेर आफ्नो ढङ्गले प्रदेश मान्यले पनि कुरा गरेकै छन्, कुरा भएको छ।
दिवानजी पनि थिए त्यो दिन।
त्यही दिन त दिवानजी पनि थियो, हाम्रो त्यो मिटिङमा दिवानजी पनि थिए। अनि यो पनि कुरा भएको हो। अनि यो तपाईँको आरक्षणबाट यो पिच जो बेलौरीको यो पिचको कुरा छ त्यो पनि कुरा भएको, दिवानजी पनि थिए त्यही दिन।
भयो।
दिवानजीलाई जग्गा मैले खोजिदिएको छु भन्ने कुरा पनि गरेको थिएँ। त्यस कारणले यो कुरा चाहिँ के छ त, यसलाई हुने बनाउनु पर्ने हो। यो आज लाठी घट्टै भोल लाठी घट्टैले काम चल्नेवाला भएन, कसैको मनमा होलो अझ होइन।
हामी भन्दा होइन।
ठुलो एक ग्रुप लिएर ल हम छौँ केही चिन्ता नगर, हामीले जितेहरूलाई भन्ने टाइपका कोही आउना, उहाँहरूले पनि जित्नु जित्छ, तर
उहाँहरूले पनि जितेकै हो नि।
पुरै
यसमा राजनीति गर्ने कारण हामीलाई त
जितेर ल्याएका हो।
लाउनु पर्न
अरूले आरक्षी मात्रै भनेर जानेका छन्, हामीले यहाँका मान्छे वास्तविक देखाएको छौँ है, तम सबै अनार हामीले देखाएको छौँ
बाँडेकै
हजुर हजुर
अनुहार हेर्नु त केही छैन,
होइन, देखाएको छौँ भने अनुहार भनेको त्यसको समस्या के हो भन्ने कुरा देखाएको छौँ भन्न।
हजुर। नै समस्या क्या हो कस्तो हो भने मान्छे चिनेको छ भने ठिकै हो।
अनुहार देख्नु भने कसै मान्छेको रूप होइन कि समस्या के हो भन्ने कुरा हामीले देखाएको छौँ।
हो, समस्या क्या छ? हजुर
अरूले आरक्षी मात्रै भन्छन्, हामीले वास्तविक समस्या देखाएको छौँ।
भन्छन्। हजुर।
चाहिँ बर्खा महिना तिमीलाई आन्दोलन र अनसन बस भन्नु त होइन, अब बस्या ठाउँलाई सहज गरिदिने।
आफ्नै जमिन आफ्नो जमिन जाने म
कसले होइन, स्थानीय पब्लिकहरू कसले भन्दै थियो 100-100 रुपियाँ चाहिँ तिरपाल किन्न उठाउन र्यान, अनि म्याट किन्न उठाउन र्यान, 100-100 पनि किन उठाउने त, बरु हमै दिँदिनँ त।
गएर।
बर्खामा हाम्रै पब्लिक बसिया छन् त, अब हम दिँदैनौँ, अब बसिए हुनु
हाम्रै जनता बसेको
हामी दिइसकेका छौँ 100-100 रुपियाँ।
भने त सकेसम्म त यो बर्खा महिना जन बस, अनुकूल समयमा बस्न भन्ने कुरा भयो।
चाहिने टर्नु हजुरबाजी जनताको बाटामा हालिदिनु गएको थिएँ।
यहाँ मुख दिएर भने उत्र भुलाइखान जानुभयो,
नै नै बसाउ भनेपछि त बस्ने वातावरण बनाइदिउँ
गएको थियो।
सबैलाई मिलाइदिनु पर्यो भन न।
भनेर त्यो टेन्ट र हामीले चाहिँ तपाईँलाई प्रिफर्म मैले यहाँबाट गएर सुने अगाडि चाहिँ त्यो पैसा 100-150 रुपियाँ उठाउनु खोजिरहेछन्
ठिकै हजुर, धन्यवाद। भयो।
उठायौँ हामीले
उठायौँ।
होइन, तैपनि अब उठाएर त्यसले त फेरि त्यसले नपुग्ने, त्योभन्दा हामी नै गरिदिन्छौँ भनेर ल्याइदिए अवस्था हो।
पालको लागि, ब्याटको लागि उठायौँ हामीले 100-150। हजुर।
अब भुलाउनु त भएन,
ल हामी चाहिँ साथमै छौँ ल
त्यही हो।
सबैको व्यवस्था
कुरा
अस्ति प्रतिबद्धता
मिलाउनु।
कुरा अस्ति
गरे हुनाले
यो त बच्चा भुलाएको पनि गर्ने हो।
प्रतिबद्धता गरेका कुरा गरिदिउँ भनेर आएका हौँ।
हिजो मेयर साहबको आमा बित्नुभयो, आमा
मेरो ठुली आमा बितेर म चाहिँ हिजै ल्याइदिने भने मेरो ठुली आमा बितिन्, म लान जानुपर्ने अवस्था आयो।
हामीलाई पनि आज छुट्टी, हिजो छुट्टी थियो,
छुट्टी भए पनि अब हामीले व्यवस्था
हामी त आज पनि छुट्टी हो।
मिलाउने
हुन त अब कोही मान्छे अझ आज बिदाको दिन आए पनि भन्ला नि, तर ठिकै छ, हामीलाई के छैन।
भन्डा हेर्ने अनेक भन्डा हान्नु भने
अब कम्तीमा उहाँहरू सबै आएर बोल्दैछन् त के।
नगरा मान्छे पतला चौडा के भाषा बोल्नु के बोल्ला, बोल्ने वाला बोल्ने।
के भाषा भन्नु के भाषा बोल्ला,
अब हामी वास्तविक अहिलेको सरकार हामी हो।
कानुन लागि हम जाउँला, कहाँ हो बेहोद्दुपट्टि हम भन्ला, पूर्जा दिए भन्ला, अनि हुन्छ कुरा भने हामीलाई।
जसका घर जसका दुई दुई ठाउँ जग्गा छ, उहाँको बजारले छन्, उनले चाहिँ के भन्यो भने किन नाप्ने भन्ने टाइपको नै गरे। हामीले त्यसो हुँदैन भन्यो। ल त्यो ल्याउनु त सामान। अहिले हामी त्यत्तिकै आउँ, सामान दिउँ, भेटघाट गरौँ, यसो बिचमा राख्नु।
त्यतिको लागि हौँ हजुरहरूलाई होइन
आरके पीडितको भन्ने कुरो।
होइन, हामीले अव्यवस्थित बसोबासीमा नाप्यौँ। हामीले चाहिँ
अव्यवस्थित बसोबासी हो तम्रो आरक्ष पीडित भनेर
आरक्षण सारक्षण भने हाम्रो अव्यवस्थित बसोबासी हो।
तम्रो त्यसमा गणना हुनु हुँदैन भनेको छ।
हामीले त्यो मैले मन्त्रीलाई भनेको छु, त्यो भने उनले आफ्ना बलबुताले बनायो, त्यसमा गर्नु हुँदैन, अलग दिए उनलाई भनेको छु। मन्त्रीलाई भनेको छौँ, सचिवलाई भनेको छौँ।
यो तिरपाल ल, यो पानी भयो,
भित्र हामी त आयोगका आयोगहरूका कचकटाका तलानेहरू पनि छन्।
ल शान्ति न के अब भयो भने भनिहाले अरिहाल्ला।
बसौँ बसौँ ल यसै बस्छौँ,
बस बस किन?
हाम्रो नजरमा आरक्षण पीडितका हिसाबले कसैलाई हामीले गरेका छौँ।
कसैलाई हेप्या छ भने भन्नु होइन। इभन हामीले जङ्गलभित्र पनि कहीँ समात्दाखेरि पनि वनपारालाई प्रहरीलाई गएरै छुट्याएको छौँ, सबलाई थाहा छ।
पुल काटिन नाच्छ भने त्यसलाई लौ तटबन्ध नर भन्यौँ।
तर अब अनि
स्कुल आरक्षकको स्कुललाई राम्रो हेरेका छौँ, भवन हालेका छौँ, टिचर पुरा हुने गरी दिएका छौँ।
भवन हाल्यौँ,
आफ्नो आफ्नो पालामा ठिकै गरिरहेको
पाइने हामीले
अब तपाईँरो जग्गा जो छ, जग्गालाई हामीले हाम्रो नगरपालिका मान्यता हामीले अव्यवस्थित बसोबासीमा राखेका छौँ। मन्त्रीलाई पनि मैले भनेको छु, यिन छन् नि साँच्ची, यो जग्गा उनले आफ्ना बलबुताले बनायो, यिन आरक्षण पीडितको खोसिया जग्गा अलग दियो भनेको छु, भने होइन? अब दिने त दिनु पर्यो सरकारले,
34औं आयोग बनिसक्यो, दिनु पर्यो भनेर यो तपाईँहरूको दबाब हो, त्यसमा हाम्रो समर्थन हो।
अब दिनु पर्यो त भनेपछि होइन, त्यसमा तपाईँको कुरा हाम्रो
तपाईँ त कुरो सर एकछिन म बोल्छु। यहाँभित्र कस्तो
काट्ने आरक्षको लागि अब दिने अरूलाई।
नाइ पख एकछिन हामीले आधा घन्टा
त्यस्ता नक्कली हुन् भने तपाईँहरूले पनि त्यो कुरा भन्नु पर्यो। कोही फटा हुन् वास्तविक आरक्ष पीडित भन्दा बाहिर गर्नु भने भन्नु पर्यो नि।
एक घन्टा, आज आधा घन्टा गर्ने, भोलि एक घन्टा गर्ने, त्यो गरौँ। हामी सरकारलाई तता भन्दाखेरि अर्ध साथी त यो नगरौँ भन्नु कसो
किन गरौँ?
चक्का जामको छ।
चक्का जाम 5
होइन, यसो चक्काजाम गरेर अहिले समाधान नगरौँ, सबै फेरि चक्काजाम भयो भने सबै आउनु पनि मिल्दैन।
अब माथि कुरा भएकै छ, तपाईँरो अध्यक्ष पनि कुरा गर्दैछन् होइन, त्यो विकल्प एउटा होला।
समस्या समाधान नभयो भने लास्टमा त्यो विकल्प होलो।
होइन, यसो अहिले चक्का जामका चक्करमा भने अध्यक्षलाई अहिले आउनु दियो, उनी पनि कुरा गर्दैछन्। अध्यक्ष यहाँ आएपछि के हो भन्ने निष्कर्ष निक्लिन्छ। अहिले सचिवको टोली आउँदैछ भनेपछि अध्यक्ष पनि उहीँ छन् भनेपछि अध्यक्ष नभयो भने किन गर्ने त?
त्यही त
शान्ति रूपले हजुर शान्ति।
शान्तिपूर्ण हिसाबले गर्ने।
भोलि तपाईँहरूले चक्काजाम गर्ने परिस्थिति आयो भने हामी सबै तपाईँहरूसँगै बसौँला नि, बुझ्नु भएन?
हामी पनि अगाडि आउँला नि, हम पनि अगाडि हम बस्दा पैतम बस्ला।
योभन्दा पहिले पनि बसिया आउने, त्यहाँ बन्द पुल्नेर बसिया होइनौँ, तपाईँहरूसँगै हामी रोडमै बसिया हुने, अझ रोडमा बस्छौँ।
अब अहिलेको परिस्थिति के छ भन्दाखेरि अध्यक्ष पनि तपाईँहरू काठमाडौँ छन्, कुरा गर्दैछन्, सचिवको टोली आउँदैछ भन्ने इन्फर्मेसन हामीलाई पनि छ, मान्यजीसँग पनि कुरा गरेका छौँ होइन।
अझै कसरी साथ पाए भइगयो।
भोलि आउँदैछ।
भनेपछि अब चाहिँ उनी म आउँछु भन्दैछन्, भनेपछि उनी आएपछि के हुन्छ? अब चाहिँ आएपछि यदि भएन भने चक्का जाम हम पनि लाग्ला તમાरो अगाडिमा भए, होइन हो?
अब जनता जाने, हामी घर बस्ने कुरा त हुँदैन नि त।
हामीले मैले भने नि त अहिले त बर्खा महिना त तमलाई पनि हामीले नैतिक रूपमा यो अहिले केलाई बर्खा महिना अड्डा छौ भन्ने कुरा हो। अब यो तपाईँ हामी त गर्छौँ, अनसन पनि गर्छौँ भनेपछि टेन्टलाई पैसा उठाउँछौँ भनेपछि भइयो, त्यो टेन्टलाई पैसा उठाउने, पिफमलाई पैसा उठाउने हामीले गरिदिन आउँछ भनेर मात्र हो यो हाम्रो। यो कुनै उस केही पनि होइन।
अझ पनि केही गाह्रो साह्रो भयो एम्बुलेन्स सेवा बस्दा बस्दा बिरामी भयो कोही,
सानोतिनो गाह्रो साह्रो कोही तपाईँले बिचौलिया कोही अर्को मान्छे खोज्नु परेन एम्बुलेन्सको लागि। एम्बुलेन्स ड्राइभरको तपाईँलाई नम्बर दिन, यो नम्बर आउने बित्तिकै फटाफट आउने भन्न हो होइन। त्यो कुराहरू हामी गर्छौँ होइन।
हो त, सोलुसन दिइरहेछन् नि, सहयोग गरिरहेछन्।
आजको पनि उपस्थित गरौँ न।
उपस्थिति आज पनि होइन। अब यो राज्यले तमसँग वार्ता गरेर कसरी सहमति गर्छ, सङ्घीय सरकारले तमले तमरी चित्त बुझाइदिनु पर्यो भन्ने कुरा हो। यदि।